2082 साल श्रावण महिनाको 24 गते यस वर्षको जनैपूणिमा पर्व परेको छ। यो जनैपूणिमा शुद्ध पूर्णिमा केवल एउटा जनै फेर्ने, हातमा ताओ डोरो बान्ने पर्व मात्रै होइन, यो तपाईको आत्मशुद्धि गर्ने, तपाईका चाहिँ भएका नकारात्मक जुन ऊर्जाहरू छन् तिनलाई फ्याँकेर शरीरमा सकारात्मक ऊर्जा परिचालित गराउने, सकारात्मक ऊर्जाले शरीरलाई भर्ने र नयाँ योजनाहरूलाई चाहिँ सफलतापूर्वक चाहिँ अगाडि बढाउनको लागि एउटा चाहिँ तपाईले कमिटमेन्ट गर्ने, तपाईले प्रण गर्ने दिन पनि हो। र यो दिन विशेष गरेर हामीले सप्तऋषिहरू, अरुन्धती सहित सप्तऋषिहरूको चाहिँ पूजा गर्ने, उनीहरूलाई सम्झने, हाम्रा आफ्ना पितृहरूलाई तर्पण दिने, उनीहरूलाई सम्झने र उनीहरूको शक्ति लिएर हामीले नयाँ योजना अनुसार अगाडि बढ्ने दिन पनि हो यो जनै पूर्णिमाको दिन। यो चाहिँ शुद्ध पूर्णिमाको दिन। यो जनैपूणिमाको दिन मकर राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य र अन्य ग्रहहरूको प्रभावले गर्दा दुर्लभ केही संयोगहरू परेका छन्, जसले गर्दाखेरि यी केही राशिको भाग्य अत्याधिक चम्किनेछ। यी केही राशिलाई मिल्नेछ ठुलो सफलता। यिनीहरूले गरेको कर्मको फल यिनीहरूलाई सहजै प्राप्त हुनेछ। यी राशिहरूको विषयमा पनि मैले जानकारी दिन चाहन्छु आजको यो भिडियोमा। र तपाईको कर्म फललाई पुनरावलोकन गर्ने दिन छ। तपाई सबैको लागि आफ्नो कर्मको फललाई पुनरावलोकन गर्ने, के गरियो, तीबाट के प्राप्त भयो र के कमी कमजोरी भयो, त्यसलाई पुनरावलोकन गर्ने समय रहेको छ। भनेदेखि तपाईको धैर्यता, शिक्षा, परिवारप्रतिको ध्यान, यिनलाई पुनरावलोकन गरेर तपाई अब सफलताको मार्गमा उन्मुख हुने दिन आउँदैछ यो दिन पछाडि। र अर्को छ श्रममा, तपाईले विशेष गरेर श्रममा तपाईले गरेको मेहनतको प्रतिफल कस्तो भयो त्यो विषयमा चाहिँ पुनरावलोकन गर्ने र त्यसमा चाहिँ तपाईले नयाँ सिर्जना गर्ने दिन सुरुवात हुँदैछ। सम्पूर्णको लागि सूक्ष्म तरिकाले विचार गरेर सोचेर धैर्यतापूर्वक लिएका निर्णयहरू आगामी दिनमा सफलतातर्फ उन्मुख हुनेछन्। यो सबैको लागि रहेको छ। भनेदेखि यी केही राशिहरू छन्, जसमध्ये एउटा रहेको छ वृष राशि। वृष राशिको लागि शिक्षा क्षेत्रमा अत्याधिक ठुलो सफलता प्राप्त हुनेछ शिक्षा क्षेत्रमा। त्यसै गरेर परिवारहरूबाट साथ सहयोग सपोर्ट मिल्नेछ। तपाईको निर्णय गर्न सक्ने क्षमता वृद्धि भएर जानेछ। यी कारणले गर्दाखेरि तपाईँ हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। वृष राशिको लागि धन धान्यले भरिपूर्ण हुनेछ। तपाईले हरेक क्षेत्रबाट उन्नति प्रगतिको चाहिँ एउटा चाहिँ मार्ग समाउन सक्नुहुनेछ। र त्यसै गरी अर्को रहेको छ तपाईको कर्कट राशि। कर्कट राशिको लागि आत्मज्ञान, परिवारप्रतिको चाहिँ तपाईको चाहिँ लगाव, उनीहरूको साथ सहयोग सपोर्ट, यसले गर्दाखेरि तपाईलाई सफलताको मार्गमा अग्रसर गराउनेछ। हरेक क्षेत्रबाट मिल्नेछ तपाईलाई सफलता, हरेक क्षेत्रबाट मिल्नेछ तपाईलाई एउटा चाहिँ नयाँ जोस अनि जाँगर। र विशेष गरेर आत्मज्ञान, ध्यान, सोचले गर्दाखेरि तपाईको निर्णय गर्न सक्ने क्षमता वृद्धि भएर जानेछ। सत् मार्गमा हिँड्नको निमित्त प्रेरणा मिल्नेछ कर्कट राशिकाहरूको लागि यो दिन पछाडिका दिनहरूलाई। र त्यसै गरी अर्को रहेको छ धनु राशि। धनु राशिको लागि धन प्राप्त गर्ने, अनि त्यसपछि तपाईको परिवारसँगको चाहिँ एउटा चाहिँ सामिप्यता, उनीहरूको साथ सहयोग सपोर्टले तपाईलाई हरेक क्षेत्रबाट मिल्नेछ सफलता। श्रममा चाहिँ तपाई लाग्ने, तपाईको मेहनतको फल प्राप्त हुनेछ यो महिना पछिका दिनहरूमा। दृढतापूर्वक तपाईले गरेका कर्महरू सफलतातर्फ उन्मुख हुनेछन्। आत्मविश्वास बढ्दै जानेछ, जसले गर्दाखेरि निर्णय गर्न सक्ने क्षमता पनि वृद्धि भएर जानेछ धनु राशिकाहरूको लागि। त्यसै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशिहरूको लागि विशेष गरेर योजना बनाउने कुरामा तपाईलाई मिल्नेछ सफलता र तपाईका निर्णय गर्ने क्षमता वृद्धि भएर जानेछन्। अनि यात्राहरू, तपाई कुनै यात्रा गर्न चाहँदै हुनुहुन्छ भने उक्त यात्राको मार्ग खुल्नेछ। विदेश यात्रा गर्न चाहनेको लागि, अर्को चाहिँ तीर्थ यात्रा गर्न चाहनेहरूको लागि पनि अत्याधिक राम्रो हुनेछ यी दिन पछिका दिनहरूमा। र तपाईलाई सुख शान्ति समृद्धिका दिनहरू बढ्नेछन्। तपाईका हरेक योजनाहरू वृद्धि भएर जानेछन्, सफलतातर्फ उन्मुख भएर जानेछन्। तपाईलाई त्यसबाट चाहिँ लाभ प्राप्त हुनेछ। त्यसै गरी अर्को रहेको छ तपाईको मकर राशि। मकर राशिको लागि तपाईको चाहिँ पूर्ण चन्द्रमाको प्रभावले गर्दाखेरि मनोबल उच्च हुनेछ।
तपाईले आफ्नो मनोबल उच्च हुँदाखेरि हरेक क्षेत्रबाट सफलता प्राप्त गर्ने योग हुनेछ भनेदेखि तपाईको आत्मचिन्तन, तपाईको निर्णय गर्न सक्ने क्षमता यी हरेक कुरामा चाहिँ वृद्धि भएर जानेछ भनेदेखि योग ध्यानमा तपाई लाग्दाखेरि राम्रो हुनेछ र हरेक क्षेत्रबाट अभूतपूर्व सफलता प्राप्त गर्न सक्नुहुनेछ मकर राशिको लागि पनि। यी सबैभन्दा भाग्यमानी राशिहरू वृष, कर्कट, कन्या, धनु, मकर यी राशि भनेदेखि भन्यो भने अन्य राशिहरूको लागि पनि मैले भनेको छु, तपाईले आफ्नो कर्मलाई पुनरावलोकन गर्नुहोस्, आफ्ना कमी कमजोरीलाई सुधारेर अगाडि बढ्ने एउटा चाहिँ प्रण गर्नुहोस्। त्यसै गरेर तपाईले आफ्नो धैर्यता, तपाईसँग भएको शिक्षा क्षमतालाई चाहिँ प्रयोग गरेर निर्णय गर्न सक्ने क्षमतालाई वृद्धि गर्नुहोस्। परिवारप्रति चाहिँ विशेष ध्यान दिनुहोस्, उनीहरूको साथ सहयोग सपोर्टले अगाडि बढ्न लाग्नुहोस्। आफ्नो श्रमप्रति इमान्दारिता प्रस्तुत गर्नुहोस् र त्यसै गरेर चाहिँ त्यसको प्रतिफल तपाईँलाई अत्यन्तै राम्रो हुनेछ। हरेक निर्णय गर्दाखेरि सूक्ष्म तरिकाले ध्यान दिएर विचार गरेर निर्णय गर्नुभयो भने ती सबै निर्णय तपाईँको निमित्त एउटा चाहिँ सफलताको मार्गमा अगाडि बढाउने निर्णय हुनेछन्। यो जनै पूर्णिमाको यहाँहरू सबैलाई शुभकामना। यो शुद्ध पूर्णिमापछि यहाँहरूका हरेक कर्म चाहिँ सफलतातर्फ उन्मुख हुन्। जय जय श्री सीताराम नारायण।